दाइ चाहिँ यहाँ नाच्दै हुनुहुन्छ। Hello, welcome to my YouTube channel.
Thank you. मैले अस्ति सर्च गर्न नजानेर।
अनि उहाँ चाहिँ हुनुहुन्छ कि मेरो माइली जेठानी मुना कन्दङ।
होइन, यो अन गरेको छौ।
सुन्नु न, अनि त्यसपछि दिदीले सुन्नुहुन्छ। अनि आज चाहिँ के हो भन्नु त, आज हाम्रो घरमा, मूल घरमा के छ आज?
आज हाम्रो साइली चेलीकी साइली आमाजु दिदीको ह्याप्पी बर्थडे टु you.
अनि हामी चाहिँ आज सदा पनि अब मम्मीको आशीर्वाद दिन सधैँ आउनुहुन्छ। अनि आज चाहिँ हामीले केक काटेर सरप्राइज दिन आँटेको कि हामीले।
अनि हामी चाहिँ तयारी व्यवस्था चाहिँ 1-2 घन्टा पछाडिको सोचेको थियौँ कि समय, तर उहाँ त बिहानै आउनुभयो अनि भने जस्तो चाहिँ बनाउनु सकेनौँ। तर जस्तो देखाएको छौँ, जस्तो गरेको छौँ, हजुरहरूले बुझिदिनुहोस् ल। मेरो देउरानीको युट्युब च्यानलमा।
यो युट्युब च्यानल हो कि, अनि दिदीलाई त थाहा
सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब के पनि गरिदिनुहोस् ल।
अनि दिदीलाई त थाहा छैन, हामी केक पनि हामी काटिदिँदैछौँ भनेर। अनि अब हामी चाहिँ केक काटेर जान आँटेको ल बाहिर। अनि आज चाहिँ ह्याप्पी बर्थडेको तयारी, हाम्रो खानेपिनहरू यस्तो हुँदैछ। यो राँगाको मासु हो, अनि यहाँ हाम्रो मसरुम, अनि त्यसपछि यहाँ चटनी बन्दैछ, त्यसपछि यहाँ फर्सीको मुन्टा, हाम्रो यस्तो तयारी हुँदैछ। अनि यहाँ अब हामी बर्थडे मनाउने तयारीमा छौँ। यता हुनुहुन्छ हाम्रो मम्मी।
गुदी भएकै हेर्नुपर्छ।
अनि यता हाम्रो आज बर्थडे सेलिब्रेसन गर्नु मान्छेहरू आउँदै हुनुहुन्छ।
एक्लै बस्नु।
अनि हाम्रो बर्थडेको चाहिँ आज हाम्रो यहाँ बर्थडेको तयारी, दियो कलश। आज हाम्रो मम्मीले साइली छोरीलाई ह्याप्पी बर्थडे जन्मदिनमा चाहिँ यहाँ टिका लाएर आशीर्वाद दिने तयारी गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब लगभग लगभग ह्याप्पी बर्थडे सेलिब्रेसन गर्ने तयारीमा छौँ। आज हाम्रो बर्थडे गर्ल हुनुहुन्छ विष्णु माया कन्दङबा नेम्बाङ। आज उहाँको जन्मदिन हो।
बिर्सिन्छ नि त। जहिले माथि पूजाको बेला आएर जम्मै
बर्थडे टु you भन्दै जान्छ।
बाल्ने छ।
छ, छ।
यहाँ ल्याउ त त्यो सामान।
हिजो कान्छाले ल्याउनु भएको कि सबै बाइकमा ल्याउँदा त हल्ले छ। यहाँ छ। चक्कु, चक्कु।
Happy birthday.
Happy birthday to you. Happy birthday. यो केक तपाईँको कान्छा भाइको तर्फबाट ह्याप्पी बर्थडे टु you.
कान्छा जानुभयो अरे, यहाँ
होइन,
साइली दिदी।
उल्टो भएन? ए।
ह्याप्पी बर्थडे। साइली दिदी चाहिँ उतापट्टि होला।
यता म यो बोक्नु दिउँ कि गाडी दिउँ?
होइन, यो
के गर्नु?
बोक्नु, बोक्नु।
बोक्नुपर्छ कि को नि त हौ मलाई पनि।
बोक्नु।
प्रणेश।
यहाँ अब पहिले अब दाइलाई नै लाउनु लगाइदिउँ न जे।
ल।
हजुरकै लागि।
होइन दिदी, पहिला खै दियो कलश बाल्नु न।
लगाइदिइहाल्नु।
आमा, बाल्नु।
अँ, बाल्नु अब अनि मात्रै दियो कलश बालेर मात्रै।
बोजूलाई मुला ल्याइदिएन।
भित्र, भित्र छ।
त्यो होइन, यहाँ बस्नु न।
भित्र छ नि।
छ।
भित्र पनि।
आजदेखि साइली दिदी कति वर्ष लाग्नुभयो साइली दिदी?
31 सालको मान्छे कति भयो? 53 कि 52 पुग्यो?
ल, यहाँ।
53 असारदेखि टेक्यो।
53 वर्षमा प्रवेश गर्नुभएकोमा आज हाम्रो साइली दिदीलाई परिवारले चाहिँ शुभकामना, जन्मोत्सव मनाइदिँदैछौँ। अनि शुभकामना दिनको लागि यहाँ हामी सबै परिवार।
उठेर?
ल, लु।
अनि यो नसर्काउनु?
कुन? एकछिन। त्यो लगाइदिउँ।
यता हो, यता।
ल। Happy birthday to you.
उल्टो भयो, उल्टो, उल्टो। यता।
ल।
यो टाउको यता।
अनि यो होइन र?
यसो के?
अस्ति धेर पढौँ है,
ए, उल्टो, उल्टो, उल्टो।
होइन, त्यसरी होइन, उयो पल्लोपट्टि छिराउनु।
अस्ति धेर पढौँ भनेको नि।
यो हो।
कसो हो?
यो चाहिँ पल्लोपट्टि छिराउनु न त। त्यो नाइ, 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 अर्को हात, अर्को हात। हो।
यसो चाहिँ हो र?
Happy birthday to you. Happy birthday, happy birthday. अनि खै मम्मी, तपाईँले चाहिँ ह्याप्पी बर्थडे टु you भन्नुभएको? अँ, ह्याप्पी बर्थडे टु you. यता कान्छा भाइको भदै चाहिँ यता हुनुहुन्छ। यता लु, अँ।
ए, लु।
यता दुईटा म बाल्दिन्छु।
होइन, त्यो पर्छ है।
Happy birthday to you. Happy birthday to you. ल, साइली दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
सबै नाता नाति पनाति लेखेर
ल अब चाहिँ राखिदिनु। अब यो बिचमा पहिला सिधै।
Happy birthday to you.
लु, अब आमालाई
ज्वाइँले खुवाइदे।
ज्वाइँलाई खुवाइदिनु पहिला।
जम्मै खुवाउनु नि, जम्मै।
सबै जम्मै खुवाइदिनु, जम्मै खुवाइदिनु। Happy birthday to you.
सुगरको मान्छेले धेरै खानु हुँदैन हौ।
हजुर। उब्रेको आफै खानु, हातले हुन्छ होला, यहाँ लडिरहनु। खुवाइदिनु छैन, हेर्नु।
होइन, होइन, यसमा खुवाइदिएर हुन्छ नि।
खुवाइदिनु त्यसै तपाईँको लागि जन्मेको।
फोहोर हुन्छ नि त। ल, आज चाहिँ यो रोग ब्याध सबै।
एकछिन यसो पालो पालो भन न त फुपूलाई।
लु, अब आमाले। आमा।
ए, लु, मेरो भनाइ पनि आएको छ, लु।
ल, यहाँ त दिँदा।
यहाँ त जिउ ल्याउनै दिन्न। आजसम्म भएको मेरो सम्पत्ति आत्मसमर्पण गरिदिनु भयो।
दिउँसो भरे बेलुका जानु, दिउँसो घाँस काट्थे, अनि भुँडी डोडा लुक्दा घाँसमा त्यो कुटी कुटी लडेर पसेको, बेलुका जन्मेको।
भाग्यमानी।
भाग्यमानी होस्, छोराले राम्रो गरोस्, बुहारीले राम्रो गरोस्।
राम्रो गरेनन् भने
नाता नाति देख्नु, नाति देखेर मात्रै स्वर्गमा जानुपर्छ है। अहिले नजानु है।
सुर्के थैली खै भन, सुर्के थैली खै पटुकीमा अनि के कसेको।
धेरै धेरै आयु लामो होस्। म घर हेर्छु र चेम्जोङमा 90।
साङबाजे अहिले अरू भरे गफ गर्नु न, अहिले चाहिँ सुनसुन गरौँ।
लु, ज्वाइँपट्टि बस्नु।
गफ
साङ साङ सिसी पनि नगर्नु।
ए।
लु, आज मेरो साइली छोरी तपाईँका लागि जन्मेकोमा भन्नु।
मेरो ज्वाइँको लागि मेरो छोरी जन्मेको आशा अनि भगवानले दिएको।
विष्णु भगवान दिएको छु।
कान्छाले किनिदिइराखेको छ, अनि किन आउने, कति बेला आउने दिदी भनेर सोधेको।
होइन, मलाई त पर्दैन अब। होइन, मलाई त
पैसा पैसा भनेर।
काखको बिटा देखेर छ नि।
खतरा म दिएर पैसा भनेर म पर्दैन, पर्दैन। कान्छोले के भन्छ, के भन्छ अरे भन्छ सानो।
लु।
भाग्यमानी, आयु लामो होस्, चिरञ्जीवी।
निरोगी रहनु।
सानो फुचेलाई पैसा दियो भने पर्दैन भन्छ अरे।
लु, आमा, आमालाई दिनु।
बोजू।
फेरि आमाको पालो। पर्दैन है, पर्दैन भनेर।
न आरो न।
होइन, मलाई त अब त पर्दैन होला।
पर्दैन हो, पर्दैन अरे।
चित्ताको कुरा पुरा पुगोस्।
भगवान विष्णु, आमाको विष्णु भगवान अरे, जहिले विष्णु भगवान।
अस्ति तल हाम्रो बाउको कपडो खानमा उसले के खडेबारी साह्रै आउँछ। बहादुर, शेरबहादुरले दिन्छु। ए, आमाले पनि दिएको फेरि। होइन। आज त धनी पो भइसक्यो त म त हो।
भदै जस्तो पर्दैन कि पर्दैन?
लु, अब त पर्दैन भयो।
प्रनिस भदै जस्तो पर्दैन कि पर्दैन? प्रनिस भदैले। हो भाइ, पर्दैन कि पर्दैन प्रनिस भदैले? अब फुपूलाई ह्याप्पी बर्थडे भन्नु सकेकै छैन। यहाँ फुपूलाई आज विस गर्न सकेकै छैन।
आज फुपूलाई ब्लेसिङ दिने दिन हो नि त, सकेको छैन। अब सबैले फुपूलाई आज यहाँ जन्मदिन विस गर्ने हो, आज फुपूलाई आशीर्वाद दिने दिन हो।
मुखमा मुनि मुनि गर्दै।
पर्दैन कि पर्दैन। सानो पहाड घुमै मान्छे त आइपुग्छ।
हाम्रो त यहाँ पुरा कम्पिटिसन हुँदैछ नि नानी। मन्जिल, के छ त अनि आज फुपूको बर्थडे? केक खाने होइन त? दुईजना केक खाने ल, यहाँ दुईजना भदै ल। यहाँ एकजना पर्दैन कि पर्दैन भन्ने भदै चाहिँ केक खान पर्खिरहेको छ। उसलाई आज फुपूको बर्थडेमा केक खाने उसको लागि चाहिँ इम्पोर्टेन्ट जस्तो छ आज।
मस्त रहनु, हेल्दी हुनु, रोग नलाग्नु, हाँसी खुसी जिन्दगी सदा बितिरहेको छ, यसरी बितिरहोस्, कसैको नजर नलागोस्, नाङले रक्षा गरून्। अनि म टिका त यसरी लगाइदिन्छु।
ओहो, खै यो त कोहीको मान्छे। ओहो, अब पक्कै पनि यो टिकाले चाहिँ
लु मन्जिल, ए मन्जिल,
फोटो पनि खिच्दिउँ न।
यहाँ हेर्नुहोस्, आशीर्वाद भनेको यस्तो हुन्छ है, खतरावाला। यहाँ आशीर्वाद दिनुहुने चाहिँ यता हुनुहुन्छ है।
गर्दैछु नि झन्डै। अस्ति माइलाले हाँगो हाँगो गरेर आमाको बर्थडेमा आएको सानो हाँस उठ्दैन, त्यो हेर्छु कहिले भिडियो कि।
थोरै हाँस उठेको होइन त्यो।
लु, मेरो भएन, निरोगी हुनु भन्नु है, साह्रैभन्दा साह्रै साइलो निरोगी छ।
निरोगी हुनु।
अनि त्यसपछि प्रनिश, तेरो पालो आयो त फुपूलाई विस गर्ने।
हामी पढ्दैछौँ, बढ्दैछौँ। प्रगति गरेर सुख शान्ति देखेर मात्रै अनि बुहारी ल्याइदिएर मात्रै बुढी हुनु।
यहाँ हेर्छ, लु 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 लु।
लु फुपाजुलाई, फुपाजुको नाकमा एउटा त फुल लगाइदियो हौ जेसुकै।
जेसुकै। ओ, म त टप फुल त खतरा हुँदो रहेछ हौ।
टुप्पामा लगाइदियो। नाकको टुप्पामा।
यहाँ हेर्नुहोस् त लु तपाईँको। ल, ह्याप्पी बर्थडे टु you त अब पो भयो त। लु जाऊ। फुपूको खुट्टा ढोग्ने फुपूलाई। ह्याप्पी बर्थडे टु you फुपू भन्ने, फुपूलाई टिका लगाइदिने, फुपूको खुट्टा ढोग्ने। लु जाऊ, भाइको पालो अब जाऊ।
अब
ल, अब यहाँ प्रनिशले।
प्रनिश आयो।
अब फेरि परमिस दादाले यही मात्रै यो।
लु। आमा छोरा, कान्छी बुहारी र छोरोको। अब मेरो देउरानीको भ्लगमा मैले बोल्नु जानिनँ भने माफ गर्नु होला, बिगारिदिएँ भने मार्नेवाला छ मलाई। हजुरहरूले मिलाएर बुझिदिनुहोस्, मैले यहाँनिर बोल्न जानिनँ भने है हजुरहरू।
त्यो खाने हो र?
ल, अब त्यो नाक झरी जान्छ होला, नझरोस् है नाक चाहिँ। त्यहाँ ज्वाइँ चेला यता छोरी चेलीको शिर हो, ज्वाइँ चेलाको नाक हो नि त राख्ने भनेको। त्यही भनेर चेलीको शिरमा फुल, ज्वाइँको चाहिँ नाकमा।
दाइको अघि त्यहाँ फुली फुल फुली भएको छ, दिदीलाई पिङ्क कलरको चमेली फुल। ल, दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
लु लु लु, ठुलो ठुलो भाग्यमानी छोराले राम्रो गर्नु सक्यो होइन?
यहाँ दाइलाई।
ज्वाइँलाई ल। हामीले दिने भनेको ज्वाइँको नाक हो, मैले नाक थपिदिएको छु।
हजुर, अब तपाईँ अब केक खाऊँ।
अब फोटो खिचौँ न एउटा।
फोटो खिचौँ अनि ल।
फोटो खिच्नु नि।
होइन, एउटा ग्रुप आमा।
आउनु त सबैजना फोटो खिचौँ।
आमा यहाँ बस्नु। आमा यहाँ आउनु।
ल, अब हाम्रो यहाँ फोटो सेसन जाँदैछ। दुईजना आमाहरूसँग चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। लु, अब हमारा पालो बुहारी।
हमारा पालो। यहीँ बस्नु।
यहीँ बस्नुहोस् न, यहीँ बस्नु, बस्नु।
ओ, महिला यता नानी खिचिदेऊ त यसको। मन्जिल, एउटा ग्रुप फोटो खिचौँ न। आऊ प्रनिश।
एउटा ग्रुप फोटो खिचौँ प्रनिश। लु आऊ। एउटा फोटो।
ऊ त्यो बोजूको छेउमा उ बस्न, नाति दुईजना, हामी यता।
ल।
अब हामी यहाँ फोटो सेसनमा लाग्यौँ, फोटो खिच्न लाग्यौँ।
सेल्फी प्रनिसले खिचिदिन्छ तिमी।
लु अब यहाँ हामी ह्याप्पी बर्थडेको
ए लु मै बाँडिदिन्छु नि, यो केक त्यति बिक्दैन पनि। खै म बिक्ने बनाएर काटिदिन्छु।
केक खाने कार्यक्रम हुँदैछ।
कति बिक्छ भन्ने कुरा यो एनआरओ भरे प्रनिस सुसलहरूले।
अनि यहाँ बोजू केक खानु आउनुहोस् न, बस्नुहोस्, बस्नु न बोजू, गल्नु। यहाँ हामी चाहिँ यहाँ धमाधुम अब केक काट्ने बर्थडे सेलिब्रेसन सिद्धियो। दिदी यता एकचोटि, साल दिदी एकचोटि हेर्नुहोस् त, यो चाहिँ मैले आज नयाँ टिका थाहा पाएँ, हेर्नुहोस् होइन। यता हेर्नु न दिदी, यता हेर्नु न, आज नयाँ टिका थाहा पाएँ, तर थाहा छ तर कस्तो राम्रो सुहाइरहेछ हौ, म त छक्क परेँ क्या सुहाएको देखेर चाहिँ।
अनि नयाँ सरकार आएर होला नि यो टिका लगाइदियो। नयाँ सरकारको घन्टी। म त झन् आगोमा
सानलाको नाक अझै ला नाक झरेको
यता यो टिकाको क्रिएट गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ है।
खाना खानु
अनि हामी चाहिँ यहाँ
यसो गरे यता झारे।
टिका लाउने कार्यक्रम हुँदैछ। लु ड्रागन फ्रुट्स खाउँ, मासु भात खाउँ। अब हाम्रो सबै तयारी भइसक्यो, पाकिसक्यो। ल अब तिमीहरू खानासाना खाएर गइहाल, हिँडिहाल।
खै ठोकुमा छिटो।
ल है हाम्रो चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। ल चियर्स अरे हौ, ठोकौँ अरे, ठोक्ने रे, चियर्स। ल अब यहाँ सम्धिनी सम्धिनी यहाँ ठोकेर अब चियर्स सुरु भएर हाम्रो अब यहाँ नास्ता सुरु हुँदैछ।
होइन लिएर आउँछु, लिएर
नठोकिकन खानु हुँदैन होइन मम्मी? हाम्रो मम्मीले पुरा सिकिसक्नु भएको छ नि।
ठोकाउने बानी
ठोकाउने बानी भएको छ। यहीँ यसरी ठोकाउनुहुन्छ सम्धिनी सम्धिनी। अनि दिदी के अरे मासु त्यति राम्रो त रहेन रहेछ नि, पाडाको छ, अलिक चाम्रो चाम्रो होला।
के को चाम्रो साह्रै सबै दामी छ।
हिजो राम्रो ठुलो राँगा रहेन रहेछ कि सानो पाडा मारेको रहेछ हो। फेरि कसैलाई चाहिँ त्यो पाडाको मनपर्छ नि, छालावाला।
त्यो बुढो त चाम्रो हुन्छ नि त।
अनि ल अब यहाँ आज पानी पर्छ कि क्या हो, दिन पनि यस्तो छ। अनि हाम्रो यहाँ खानपिन सुरु हुँदैछ। अनि यता किटी पार्टी यता जाँदैछ। कस्तो छ मासु भाइ भन् त, काकीले पकाउनु भएको? बिचरा अब सधैँभरि मम्मीले पकाएर खाएको भएन।
यहाँ नआऊ, यहाँ नआऊ नि।
आउँछु, किन मलाई यता नआऊ भन्नुभयो?
तपाईँको मातेर खैराक छैन।
आउँछु म, आउँछु। अबुई ल चेयर्स। ल अन्तिममा अब तपाईँ एक्लै चेयर्स ठोकाउनु।
मलाई अघि गिलासमा नदियौ कि रिसले बोतल साटिदियो।
अबुई बोतलै साट्ने मान्छेहरू यहाँ हेर्नुहोस्।
कहाँ कम कराता है?
ल अहिले चाहिँ आज 2083 साल असार 4 गते हामी चाहिँ खानपिन पनि खाना पनि हामी चाहिँ खाइसक्यौँ। यहाँ कोही कोही मान्छे स्कुल जान रेडी, 9:30 बज्यो। अनि हामी चाहिँ खानपिनहरू पनि खाइसक्यौँ।
ए रुममा हो।
नानी केक लैजाऊ ल बाबा, खान्छौ नि होइन, घर लगेर जाऊ ल। अहिले म ल्याइदिन्छु ल। आज चाहिँ हाम्रो घरमा गाइने दाईहरू पनि आउनुभएको छ। अनि यहाँ मम्मीले चाहिँ आज छोरीको जन्मदिन ठिक्क आज दान दक्षिणा गर्नु पनि बिहानदेखि जुरिरहेछ भन्दै हुनुहुन्छ। अघि बिहान कतिजनालाई दिइसक्नुभयो मम्मी?
अघि बिहान हिजो दुईजना आएको थियो।
अनि साल दिदी र दाई त घर पनि पुगिसक्नुभयो होला नि?
उनीहरू निस्किन्छ अरे, अघि हिन्दीबाट बोल्दै थियो नि अघि कतिजना आयो भनेर।
अनि यहाँ अब आज मम्मीले चाहिँ गाइनेहरूलाई यहाँ दिँदै हुनुहुन्छ। अनि साइल दिदी साइला दाईहरू फर्किसक्नुभयो, घर पनि पुगिसक्नु भयो होला। अनि यहाँ केक त्यत्तिकै छ, मम्मीले यहाँ ताली बजाउँदै हुनुहुन्छ। अनि यो घरको माइला छोरा माइला दाई चाहिँ यहाँ नाच्दै हुनुहुन्छ।
लिम्बूको घर आयो भनेर हेर्नु, एक साख खाम्बे भनेको पैसा धेर दिन्छ भनेर।
हो,
आइडिया हुनुपर्छ के कमाउने, त्यो उसको टेक्निक हो नि।
लिम्बूको घर दिएको छु कि तागेर नेवाबुमा इक्सा खान्दे भन्दा पैसा दिइहाल्छ।
ए, त्यो पनि आउँछ है?
कान्छा छोरा भए त दिने थियो, ऊ अफिस अघि गयो।
हामी पाहुना न गोजी नि छैन कि, भात खानु मात्र आएको यहाँ, हाम्रो घर त उ पर।
ऊ पर जानु उनीहरूकै घरमा। त्यो बाटो उ पर छ। घाँसै घाँस, कुटमेरोको घाँसै घाँस त ठुठा पारेर काटेर बाख्रा चराउने ठाउँ रहेछ। म त त्यसै बस्दिनँ भन्दै गाडीमा हेर्दै हिँडेँ।
चैनपुर, भोजपुर हामी सबै घुमिसकेको होइन मम्मी?
घुमेको, उता उमा पुगेको।
ए, लेगुवा घाटदेखि? ए, जरायोटार। हामी सबै घुमेको नि।
गाडीमा हेर्दै हेरेन, म त त्यसै दिए पनि बस्दिनँ भन्दै हेर्दै।
ल ओके, जानुहोस् ल, अब भ्लगमा बाई बाई भनिदिनुहोस् न त सबैलाई। अब नेक्स्ट भ्लगमा भेटौँ ल।
देउरानीले पकाएको धेरै खाएँ अनि मजाले अगाएर गएँ ल।
आफ्नो बुढा र आमालाई चाहिँ अघि खेदाइ पठाएर हेर्नुहोस् त यहाँ।
यो के हो यो? त्यहाँनिर नाटक देखाएको तिम्रो भ्लगमा अहिले।
त्यो मैले यहाँ भन्दै
आमा र बुढोहरूलाई गरेर अनि यसो एकछिन देउरानीसँग गफ गरेर गएको।
अनि हाम्रो चाहिँ अहिले यहाँ जेठानी देउरानी गफ।
धन्यवाद ल।
ओके, अनि यहाँ मम्मी चाहिँ मम्मी चाहिँ यहाँ अब सुत्नुभयो।
खै त्यो एउटा दिएको डल्ला? दिँदैन एउटा डल्ला?
कस्तो डल्ला?
त्यो ड्रागनको।
ए, लगेर जानु न।
एक्लै खानु आँट्यो।
ओके ल, आउनु, लगेर जानु। आउनु न त अनि। यहाँ एउटा डल्ला नलाइकन भएन कि।
अनि साइली चेलीले ल्याउनु भयो कोसेली, उहाँको बर्थडे खानु आएको म। अनि कोसेली उसले एक्लै खान्छ अरे।
मेरो भुँडी दुख्छ ल, धन्न लु भयो, अब भुँडी दुख्दैन यति भएपछि लामो। ओके, नेक्स्ट भ्लगमा भेटौँला लु, बाई बाई लु, बाई बाई गरिदिनुहोस् एकचोटि।
बाई बाई, फेरि भेटौँला।
फेरि भेटौँला, बाई बाई। साउने सङ्क्रान्तिमा बाई बाई।